नयाँ शक्तिहरू छिन्न भिन्न हुने भए फेरि पनि चुनावी परिणाम हाम्रै पोल्टामा पर्ने भयो भन्दै मक्ख परिरहेका पुराना राजनैतिक दलहरूलाई झड्का दिँदै रवि, बालेन र कुलमान एकै कित्तामा उभिन सहमत भएका छन्। रासोपासँग मिलेर जाने विषयमा काठमाडौँका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ बीच एकताको सहमति भएको बुझिएको छ। बालेनले आफ्नै नेतृत्वमा पार्टी निर्माण गर्न सक्रियता बढाएसँगै झस्किएका रासोपा सभापति रवि लामिछाने बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन तयार भएसँगै सहमति जुटेको हो। यसअघि गत सोमबार भएको छलफलमा बालेनलाई प्रधानमन्त्रीकै उम्मेद्वार बनाउने विषयमा सहमति जुट्न सकेको थिएन। तर बिहिबार पुनः भएको छलफलमा रवि बालेनलाई रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार बनाउन तयार भएपछि सहमति जुटेको बताइएको छ। रासोपाका एक शीर्ष नेताले दिएको जानकारी अनुसार अहिले तीन शक्ति बीचको एकतालाई पूर्णता दिनेबारे छलफल भइरहेको छ। छलफलमा रासोपाका नेता शिशिर खनाल र असीम शाह तथा बालेन शाहका सारथी कुमार बेन लगायतका नेताहरू सहभागी रहेका छन्। उनीहरूले रवि, बालेन र कुलमानलाई कसरी मिलाएर जाने भन्ने बारे सहमतिको अन्तिम ड्राफ्ट बनाइरहेको बुझिएको छ। ती नेताले दिएको जानकारी अनुसार पार्टीको वरीयतामा रवि पछि बालेन र कुलमान रहने गरी सहमति भएको छ। अर्थात् अब रवि रासोपाको शीर्ष स्थानमा हुनेछन् भने त्यसपछि समान हैसियतमा बालेन र कुलमान रहनेछन्, जसका लागि दोस्रो तहका नेताहरूले सहमतिको बिन्दु पहिल्याएका थिए। त्यसलाई अन्तिम रूप दिई सार्वजनिक गर्ने तयारी भएको छ। अब तिनैजना नेताले आसन्न चुनावमा घन्टी चिन्हबाट चुनाव लड्नेछन्। नेताहरूबीच मोटामोटी सहमति भएसँगै बालेन अलग्गै पार्टीबाट नभई रासोपामै आएर घन्टी चुनाव चिन्हबाटै चुनाव लड्ने तयारी भएको स्रोतले जनाएको छ। पुस 13 र 14 गते निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको सूची बुझाउने कार्यतालिका छ। त्यसो हुँदा उनीहरूलाई समयको चाप पनि छ। दोस्रो तहका नेताले तयार पारेको प्रस्तावित खाकामा रवि र बालेन पुनः छलफलमा बस्दैछन्। यो छलफलले सहमतिको अन्तिम टुङ्गो लगाउनेछ भने नेताहरूको वरीयताको समेत टुङ्गो लगाउने बताइएको छ। मेयर बालेन शाह पक्ष स्रोतका अनुसार ऊर्जा मन्त्री कुलमान घिसिङसँग भने यसअघि नै मिलेर जाने विषयमा सहमति भइसकेको छ। बिहिबार मात्रै उज्यालो पार्टीको कार्यालय उद्घाटन गर्दै कुलमानले नयाँ शक्ति मिलेर जानुपर्ने र आफू त्यसका लागि तयार रहेको बताएका थिए। रविले त कारागार मुक्त भएसँगै नयाँ शक्तिहरू मिल्ने तर एउटा चुनावका लागि नभई एउटा पुस्ताका लागि मिल्ने उद्घोष गरेका थिए। जस बमोजिम उनले दौडधुप समेत तीव्र पारेका थिए।
एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थान्कोमा बस्नुहोस् है, थान्कोमा बस्नुहोस्, थान्कोमा बस्नुहोस्। दुई तिहाईको दम्भ, भिडभाडको दम्भ र पाखुराको दम्भ देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान गरेर, नयाँ पुस्तालाई साथमा लिएर, नयाँ पुस्ताले देखाएको यो विद्रोह, यो विद्रोहको ज्वालालाई सम्झिएर, सम्मान गरेर, हातेमालो गरेर, साथ दिएर, अपमानित नगरिकन अगाडि बढ्ने हो भने हामी सँगै यो देशको समृद्धिको बाटो कोर्न सक्छौँ। यो एउटा दुईटा मान्छेले गर्न सक्ने होइन, एउटा दुईटा मान्छेले पार लगाउने विषय होइन, सबै मिल्नुपर्छ। सुरक्षाकर्मी साथीहरूको मनोबल हामीले उच्च गर्नुपर्छ। हरेक आन्दोलनमा जसलाई पनि परिवर्तन चाहिएको छ, तर जतिखेर पनि सुरक्षाकर्मी साथीहरूलाई घाइते बनाएर परिवर्तनहरू आएको छ। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले साथी हो, उच्च मनोबलका साथ हामी काम गरौँ। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो, तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउको माथि अझै पनि छ। लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु। तर तपाईँहरूको साथ चाहिन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँदैन, मेरा केही माग मुद्दै छैन, मेरो व्यक्तिगत माग केही पनि छैन। मेरो माग त यो पुस्ताका लागि हो। संसदमा हामीले 101 मान्छे लिएर गयौँ, निदाउँथे मान्छे संसदमा, एउटा बजेट भाषण तै विषय हेर्थे मान्छेले, तर संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रासोपाले। लग्यो जेन्जी। संसदलाई संसद जस्तो बनायो नि, अब सरकारलाई सरकार जस्तो रासोपाले बनाउँछ, चिन्ता नगर्नुहोस् सबै मिलेर। म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु।
आत्मनिर्भर अर्थतन्त्र, रोजगारी र सामाजिक न्यायको पक्षमा यो पार्टी लाग्नेछ भन्ने म विश्वस्त छु। फागुन 21 मा चुनाव गर्ने हो। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ। देशलाई समृद्धतर्फ अगाडि बढाउन अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसैले यसतर्फ हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले यो देशमा केही गरौँ भनेर केही डेलिभरी दिइरहेको छ, केही गरौँ भनेर लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले उज्यालो नेपालले यस दिशातर्फ लिड रोल लिएर अगाडि बढ्छ भन्ने म विश्वास गर्दछु। नयाँ शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस् र देशको यो परिवर्तनको एउटा जुन बिन्दुमा हामी छौँ, यो माहौलमा छौँ, यो महाअभियानमा छौँ, यो ब्यालेटबाट देशको एउटा नेतृत्व परिवर्तन गर्ने, देशलाई आगामी दिनमा समृद्धिको बाटोतर्फ डोर्याउने एउटा महाअभियानमा हामी सबै एक भएर जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैलाई म आग्रह पनि गर्दछु। आगामी चुनावको लागि जुन हिसाबले उज्यालो नेपाल पार्टी लागेको छ, योभन्दा अझ उच्च बिन्दुमा अगाडि बढेर यो पार्टी र अरू पनि शक्तिहरू एक भएर अगाडि बढ्न सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज पार्टी कार्यालय मात्रै उद्घाटन भएको होइन, देशको समृद्धिको लागि एउटा बाटो कोर्ने काम भएको छ।
सत्यको साथ र सत्यको साहस भयो भने बाँकी केही चिज चाहिँदा पनि चाहिँदैन भन्ने कुरा म राम्रोसँग बुझ्दछु। म यो सङ्गीन मोडमा बसेर कसैप्रति कटाक्ष गर्ने मुडमा पटक्कै छैन। म कसैलाई कटाक्ष गरेर या कसैलाई हिलो छ्यापेर आफू सफा भइन्छ भन्ने कुरामा विश्वास पनि राख्दिनँ। तर कसैले अनाहकमा छ्यापेको हिलोलाई मैले आम नागरिक समक्ष पुछ्नै पर्छ, मैले बताउनै पर्छ। त्यसैले यो लडाइँमा यहाँहरूले हाम्रो एउटा आह्वानमा जुन साथ दिनुभयो, जुन हौसला दिनुभयो र विशेष गरेर हस्ताक्षर अभियान मार्फत अन्याय परेको कुरालाई अनुमोदन गरी 40 लाख जनताहरूले एकै स्वरमा तपाईँ एक्लो हुनुहुन्न भनेर मलाई भन्नुभयो। म त्यसका लागि ऋणी रहनेछु, आभारी छु। राजनीतिक दलका रूपमा हामीमाथि भएका प्रहार आक्रमणहरू यहाँहरूले देखिरहनु भएको छ। यस बीचमा पनि यस्तो चौतर्फिया मसँगै उभिएका, अहिले उभिएका सबै साथीहरू र उभिन नपाउनु भएका अझै पनि जनताको घर दैलोमा पुग्नुभएका सबै साथीहरूको योगदानलाई म एकमुष्ट बराबर सम्झना गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हो, यात्राको क्रममा हामीले सबै साथीभाइहरूलाई समेट्न सकेनौँ होला, तर उहाँले हाम्रो पार्टीमा दिनुभएको योगदानको म सधैँ स्मरण गरिरहनेछु र म सधैँ उहाँहरूलाई धन्यवाद दिइरहनेछु। हामीले धेरै केही गर्न सकेनौँ, तर उहाँहरूले धेरै गरेर जानुभएको छ, धेरै हामीलाई सिकाएर जानुभएको छ, हामीलाई धेरै उपलब्धिहरूमा साथ दिनुभएको छ। हामीले केही गर्न नसके पनि उहाँहरूले दिनुभएको योगदान त हाम्रो मनमा छ नि। यो यात्राको क्रममा आफ्नै कारणले, जुनसुकै कारणले छुटिएर जानुभएका साथीहरूलाई पनि म शुभकामना अभिव्यक्त गर्न चाहन्छु। हामीले धेरै केही गर्न सकेनौँ, तर तपाईँहरूले हाम्रो लागि धेरै गुण लाएर जानुभएको छ। म तपाईँहरूको ऋणी रहनेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुक परिवर्तनको सङ्घारमा उभिएको छ, एउटा ठुलो विद्रोह बनेको छ, तर त्यो विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी छ है। विद्रोह त भएको छ, जेनजीले विद्रोह गरेको छ, क्रान्तिमा बदल्न बाँकी छ। जलेको सिंहदरबार त बनाउला, तर सिंहदरबार बनाएर मात्र हुँदैन, सिंहदरबार बदल्न बाँकी छ साथी हो। त्यो क्रान्तिबाट मात्र सम्भव छ। हामीलाई विश्वास छ हाम्रो नेतृत्वले र हाम्रो पुस्ताले भत्किएका जलेका संरचनाहरू त्यसलाई बनाउने मात्र होइन, बदल्ने पनि काम गर्नेछ। अर्थात् जेनजीले गरेको त्यो अभियान, त्यो त्यागलाई क्रान्तिमा बदल्नको निमित्त हामी दत्तचित्त भएर लागि पर्नेछौँ। मसँग धेरै सूचनाहरू त छैनन्, किनभने म 2 दिन अगाडिसम्म कारागारमै थिएँ, तर यो छोटो समयमा पाएको सूचनाका आधारमा म सुनिरहेको छु, थाहा पाइरहेको छु कि संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? 2/3 दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको 2/3 ताकत। र यो कुरा बिर्सेका छैनन् र बिर्सनु हुने छैन। चुनावसम्म बिर्सन नहुने कुरा र चुनाव पछि त झन् बिर्सनै नहुने एउटा कुरा बताउँछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले कारागारबाट पनि भनेको थिएँ, मैले आफ्ना राजनीतिक प्रतिवेदनहरूमा पनि भनेको थिएँ, परिवर्तनको यो यात्रामा एउटा पुस्तालाई न्याय दिने कुरामा र इतिहास लेखिने कुरामा रासोपा सँगै छ। म कुनै पनि कदम चाल्नको निमित्त तयार छु भनेर मैले स्पष्ट पारिरहेको छु र विभिन्न भेटघाटहरू निरन्तर चलि नै रहेका छन्। यहाँहरूलाई विश्वस्त हुन हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले हामीले गर्ने परिवर्तन संस्थागत बनोस्, त्यो चिरस्थायी बनोस् र पछिसम्मका लागि परिवर्तन गर्न सक्ने काबिल बनोस्, म यही अपेक्षा गर्न चाहन्छु। अन्त्यमा म केही कुरा जोड्न चाहन्छु। म के कुरा याद गर्न चाहन्छु भने देश अहिले विभिन्न तहले विभिन्न तरिकाले कमजोर अवस्थामा पुगेको छ। यो कमजोर अवस्थामा भएको बेलामा ठाउँ ठाउँबाट चलखेल गरेर, ठाउँ ठाउँबाट कमजोर बनाउन खोज्दै, ठाउँ ठाउँबाट आफ्नो रोटी सेक्न खोज्दै विभिन्न मानिसहरू सलबलाएका छन्। म उनीहरूलाई नसलबलाउन अनुरोध गर्न चाहन्छु। कमजोर भएका बेलामा हामीले एकजुट भएर संरक्षण गर्नुपर्ने बेला छ, लुच्ने बेला होइन। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्नु जरुरी छैन, हामीले जोगाउने बेला हो यो। कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बेलामा निर्वाचनमा जानुको विकल्प छैन। त्यो सँगसँगै जेनजी पुस्ताले र जेनजी विद्रोहपछि गरिएका अपेक्षाहरूलाई पुरा गर्नुको पनि विकल्प छैन। हामीले सरकारलाई भनेका छौँ, जेनजीको माग पुरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्नु पर्दैन, रासोपा खडा भएको छ। तर सरकारले यो पनि बुझ्नुपर्छ कि त्यो निशर्त होइन।
हामीले स्वार्थ बोकेका छैनौँ। बस जुन उद्देश्यका लागि कलिला भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाए त्यसलाई बिर्सन चाहिँ पाइँदैन। त्यो सँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ भनेको समयमा निर्वाचन बिथोल्नको निमित्त भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन, मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन। चुनावमा गए भइगयो नि, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो, जित्नुहोस्। चुनावबाट डराएको छैन भनेर बहादुरीका साथ पछाडि हट्ने काम नगर्नुहोस्, बहादुरीका साथ अगाडि बढ्नुहोस्। शुभकामना छ हाम्रो। तर खेलाँची गर्न पाइँदैन, बालबालिकाहरूको रगतमाथि खेलाँची गर्न पाइँदैन, दिइँदैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। म फेरि पनि जोड्न चाहन्छु, हामी उत्साहित भएका छौँ तर हामीले उत्सव मनाएको होइन। यी फुलमालाहरू तपाईँले जुन दिनुभयो, जुन माया विश्वास दिनुभयो, मैले यसलाई उत्साहका रूपमा ग्रहण गरेको छु, उत्सवका रूपमा ग्रहण गरेको होइन। म भन्न चाहन्छु, किनकि हामीले शहीद भाइ बहिनीहरूको सपना पुरा नगरेसम्म हामीले कुनै उत्साह होस् या उत्सव होस् हामीले मनाउन सक्ने वातावरणमा हामी त्यो मुडमा छैनौँ।